यदि हजुरलाई पनि न्यादी हाइड्रो पावर लिमिटेडको आइपिओ परेको छ भने हजुरको मनमा चाहिँ न्यादी हाइड्रो पावर लिमिटेडको सेकेन्डरी मार्केटमा चाहिँ प्राइस कतिसम्म पुग्छ र हामीले चाहिँ यो कम्पनीको आइपिओलाई चाहिँ होल्ड गर्दा ठिक हुन्छ अथवा बेच्दा ठिक हुन्छ भनेर चाहिँ हजुरहरूको मनमा चाहिँ यो प्रश्नहरू आएको होला। आजको भिडियोमा म हजुरहरूलाई न्यादी हाइड्रो पावर लिमिटेडको केही राम्रो पक्ष र नराम्रो पक्ष दुइटै बताउने छु र साथै हजुरले चाहिँ यो कम्पनीको आइपिओ होल्ड गर्दा ठिक हुन्छ अथवा बेच्दा ठिक हुन्छ र यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ कति प्राइससम्म पुग्न सक्छ, सबै कुरा चाहिँ हामी डिस्कस गर्नेछौँ। त्यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला र साथै यस्तै सेयर मार्केट रिलेटेड महत्त्वपूर्ण अपडेट्सहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला ताकि आगामी दिनहरूमा आउने कुनै पनि सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण अपडेट्सहरू हजुरहरूले मिस नगर्नुहोस्। न्यादी हाइड्रो पावर लिमिटेडले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले निष्कासन गरेको सर्वसाधारणहरूको लागि जुन आइपिओ थियो त्यसदेखि 2% अर्थात् 45,000 किता चाहिँ कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको थियो र 5% अर्थात् 1,12,500 किता चाहिँ कम्पनीले म्युचुअल फन्डहरूको लागि छुट्याएको थियो र बाँकी बचेको 20,92,500 कितामा चाहिँ हामी आम सर्वसाधारणहरूले आवेदन दिएका थियौँ। न्यादी हाइड्रो पावर लिमिटेडको मेजर प्रमोटरको रूपमा बुटोल पावर कम्पनी लिमिटेड र लमजुङ इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी लिमिटेड रहेका छन्। यो कम्पनीले लमजुङ जिल्लाको मर्स्याङ्दी नगरपालिकामा 30 मेगावाटको प्रोजेक्ट सञ्चालन गरिरहेको छ। न्यादी हाइड्रो पावर लिमिटेडको रेटिङको कुरा गर्ने हो भने केयर रेटिङ्स नेपालले चाहिँ यो कम्पनीलाई Care NP BBB- issuer rating प्रदान गरेको छ। यस्तो रेटिङ भएको कम्पनीमा हामीहरूले लगानी गर्दाखेरि चाहिँ हाम्रो लगानी चाहिँ मध्यमवर्गीय जोखिममा हुने गर्छ भनेर हामीले यहाँदेखि बुझ्न सक्छौँ। न्यादी हाइड्रो पावर लिमिटेडको नराम्रो पक्ष अथवा विकनेसको कुरा गर्ने हो भने यो कम्पनी चाहिँ अब ठुलो बजेटमा सुरु हुँदै गरेको प्रोजेक्ट हो, जसले गर्दाखेरि अब यो कम्पनीले चाहिँ भविष्यमा मेन्टेन गर्न पनि त्यही अनुसार धेरै बजेट चाहिन्छ। अब भविष्यको दिनहरूमा चाहिँ यो प्रोजेक्टलाई राम्रोसँग मेन्टेन गर्न बजेट पुगेन भने चाहिँ यो एउटा चाहिँ कम्पनीको नराम्रो पक्ष हुन जान्छ। न्यादी हाइड्रो पावर लिमिटेडको अर्को नराम्रो पक्षको कुरा गर्ने हो भने यो चाहिँ एउटा रन अफ रिभर प्रोजेक्ट हो र जसले गर्दाखेरि भोलि बिहान चाहिँ खोलामा त्यस्तै बाढीहरू आउँदा अथवा कुनै प्राकृतिक विपत्तिहरूले गर्दाखेरि चाहिँ यो कम्पनीको प्रोजेक्टलाई चाहिँ असर पर्न सक्छ, जसले गर्दा यो पनि एउटा कम्पनीको चाहिँ विकनेस हुन जान्छ। न्यादी हाइड्रो पावर लिमिटेडको केही नराम्रो पक्ष भए पनि थुप्रै राम्रो पक्षहरू पनि छन्, जसले गर्दाखेरि चाहिँ यो कम्पनीले एकदम राम्रो बनाउँछ र कम्पनी चाहिँ बलियो पनि हुन जान्छ। जस्तै कम्पनीको बोर्ड अफ डिरेक्टर्समा भएको जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ र साथै यो कम्पनीको चाहिँ प्रमोटरमा रहेको कम्पनीहरू, त्यो कम्पनीहरूले पनि पहिल्यैदेखि हाइड्रो पावर प्रोजेक्टहरू चलाइ आइरहेको छ, जसले गर्दाखेरि चाहिँ एक्सपिरियन्स पनि हुने भयो। र साथै यो कम्पनीलाई चाहिँ गभर्मेन्टको पनि सपोर्ट छ र यो कम्पनीले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई आफ्नो कम्पनीले चाहिँ उत्पादन गरेको प्रोजेक्टदेखि उत्पादन भएको बिजुली बेच्नको लागि चाहिँ एग्रिमेन्ट पनि भइसकेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। त्यसले गर्दाखेरि यो कम्पनीको थुप्रै राम्रो कुराहरू पनि छन्। मैले यो भिडियोमा भनेको न्यादी हाइड्रो पावर लिमिटेडको राम्रो र नराम्रो पक्ष दुइटै चाहिँ मैले आफैले मनदेखि बनाएर भनेको होइन। यो चाहिँ मैले केयर रेटिङ्स नेपाल जुन कम्पनीले चाहिँ यो कम्पनीलाई चाहिँ रेटिङ दिएको छ त्यो कम्पनीको डाटा अनुसार चाहिँ मैले यो भिडियोमा प्रस्तुत गरेको छु। न्यादी हाइड्रो पावर लिमिटेडको 2077-78 को एनुअल रिपोर्ट हेर्ने हो भने यो कम्पनीको इपिएस चाहिँ -1.87 रहेको छ र यसै गरी कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 91.99 रहेको छ। न्यादी हाइड्रो पावर लिमिटेडको दोस्रो बजारमा पहिलो कारोबार हुँदाखेरि चाहिँ लगभग ओपनिङ रेन्ज चाहिँ 91.99 देखि 275.97 को बिचमा चाहिँ यो कम्पनीको पहिलो ओपनिङ रेन्ज हुनेछ। विगतमा आएका हाइड्रो पावर कम्पनी जसको चाहिँ न्यादी हाइड्रो पावर लिमिटेड जस्तै फन्डामेन्टल छन्, त्यो कम्पनीहरूको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ लगभग 600-700 को रेन्जमा चाहिँ कारोबार भइरहेको छ र साथै न्यादी हाइड्रो पावर लिमिटेडको पनि त्यही रेन्जमा चाहिँ लगभग कारोबार हुन्छ कि भनेर हामीले अनुमान गर्न सक्छौँ। अब हजुरलाई चाहिँ यो कम्पनीको आइपिओ परेको छ भने चाहिँ हजुरले होल्ड गर्ने अथवा बेच्ने यो कुरा चाहिँ हजुरमै भर पर्ने कुरा हो। हजुरले चाहिँ यो कम्पनीको आइपिओलाई चाहिँ लङ टर्मसम्म होल्ड गरेर राखे पनि हुन्छ, किन भन्दा हजुरको चाहिँ यसमा लगानी जम्मा 1000 रुपियाँ हो। हजुरले चाहिँ अब यदि यो कम्पनीको सेयर बेचेर अन्त कतै लगानी गर्नुहुन्छ भने त हजुरले अब यो कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टेड भएर कारोबार भएर चाहिँ एकदम पिक पोइन्टमा जब पुग्छ, एकदम हाई प्राइसमा पुगेको हुन्छ, त्यति बेला चाहिँ अब भल्युम अनुसार चाहिँ हजुरले बेचेर अन्त लगानी गर्न पनि सक्नुहुन्छ अथवा हजुरले चाहिँ लङ टर्मसम्म होल्ड गरेर पनि राख्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण अपडेट्सहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला ताकि आगामी दिनहरूमा आउने कुनै पनि सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण अपडेट्सहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त धन्यवाद।